सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ क्लास 11 को बिजनेस स्टडीमा कस्तो किसिमको क्वेसन्सहरू सोध्छ त फाइनल एक्जामिनेसनमा, यसको मोडेल कस्तो छ त, एनइबीले कस्तो किसिमको मोडेल बनाएको छ त, हो यो विषयमा यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। यदि तपाईँले यो मोडेल राम्ररी बुझ्नुभयो भने तपाईँलाई एक्जाम प्रिपरेसन गर्नको लागि सहज हुन्छ, सजिलो हुन्छ र राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। र यस्तै किसिमको तपाईँलाई बिजनेस स्टडीमा सहयोग हुने धेरैवटा क्वेसन्सहरूको धेरै च्याप्टरहरूको भिडियो क्लास मैले अलरेडी अपलोड गरिसकेको छु। यदि तपाईँले हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जाउँ आजको विषयवस्तु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ बिजनेस स्टडिजको मोडेल क्वेसन देखाइसकेको छु र हाम्रो बिजनेस स्टडीको विषय कोड मैले यहाँलाई यसरी माथि टपमा देखिएको छ, हेर्नुहोस् त, सब्जेक्ट कोड 2151, यो हाम्रो सब्जेक्ट कोड हो। र यो वर्ष न्यू करिकुलम अनुसार चाहिँ तपाईँले बिजनेस स्टडिजको फाइनल एक्जामिनेसनमा 75 मार्क्सको मात्रै रिटन एक्जामिनेसन दिनुहुन्छ र 25 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ, जुन चाहिँ तपाईँले स्कुलबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले 75 मार्क्सको लागि तपाईँले कस्तो किसिमको क्वेसन्स तयार पार्ने त, कस्तो किसिमको मोडेल सोध्छ त, हो यो कुरा यहाँले यहाँबाट बुझ्नुहुनेछ। ल, टाइम चाहिँ 3 आवर्सको छ र फुल मार्क्स चाहिँ 75 रहेको छ। अनि बिजनेस स्टडीमा हामीलाई 3वटा ग्रुपमा क्वेसन्सहरू सोध्ने भएको छ है, न्यू कोर्स अनुसार। हेर्नुहोस्, ग्रुप एमा भेरी सर्ट क्वेसन्सहरू सोध्छ, 11वटा क्वेसन 1 मार्क्सको इक्वल टु 11 मार्क्स, 11वटा क्वेसन एउटाको 1 मार्क्स र तपाईँले 11 मार्क्स पाउनुहुन्छ। यसमा तपाईँले धेरै लामो एन्सर लेख्नु जरुरी छैन, 1 सेन्टेन्समा सकेसम्म सानो एन्सर लेख्नुहोस्, किनभने जति लामो एन्सर लेखे पनि तपाईँले पाउने भनेको 1 मार्क्सको र समय मात्रै तपाईँको वेस्टेज जान्छ। त्यसैले गर्दाखेरि तपाईँले सकेसम्म सानो 1 सेन्टेन्समा यसको सठिक एन्सर यहाँले लेख्ने प्रयास गर्नुहोला। यहाँ चाहिँ 11वटा क्वेसन्सहरू छ, त्यो 11वटा क्वेसन्सहरूको भेरी सर्ट एन्सर्स यहाँले लेख्नुहोला। ल, अनि त्यसपछि हामी समूह ख ग्रुप बीमा जाउँ। ग्रुप बीमा हामीलाई सर्ट क्वेसन्सहरू सोध्छ, सर्ट क्वेसन्स 8वटा सोध्छ एक्जामिनेसनमा र एउटाको 5 मार्क्स, 8 5 जा 40 मार्क्सको चाहिँ सर्ट क्वेसन्सहरू सोध्नेछ। अनि सर्ट क्वेसन्सहरूमा यस्तो मोडेल छ, यहाँ सबै क्वेसन्स लेख्नुपर्छ, यहाँ अल्टरनेट छैन। योभन्दा अगाडि ओल्ड क्वेसनमा चाहिँ 10वटा क्वेसन सोध्थ्यो, कुनै 8वटाको एन्सर लेख्नुहोस् भन्थ्यो, तर अहिले न्यू कोर्समा त्यस्तो छैन, यहाँ सबै क्वेसन्सको एन्सर लेख्नुपर्ने हुन्छ। तर कुनै अरमा अप्सनमा चाहिँ तपाईँले पाउनुहुन्छ एक्स्ट्रा क्वेसन्सहरू, जस्तै कि 12 नम्बरमा हेर्नुहोस् त, एउटा चाहिँ what is business describe its function भनेको छ नि, व्यवसाय भनेको के, उसको कार्यहरू वर्णन गर्नुहोस् भनेको छ नि। यसको अथवामा अरमा अग्नि बिमा भनेको के हो, व्यवसायका लागि बिमाको महत्त्व व्याख्या गर्नुहोस्। यसरी कि त तपाईँले यो व्यवसाय भनेको के हो लेख्नुहुन्छ, कि त यो नलेखेर तपाईँले यो अग्नि बिमा भनेको के हो यो लेख्नुहुन्छ। यसरी अरमा चाहिँ क्वेसन्सहरू आउँछ। त्यसपछि 13मा हेर्नुहोस् त, यसरी सर्ट क्वेसन्सहरू 12, 13, 14मा चाहिँ दुईवटा क्वेसन छ, अल्टरनेटमा एउटा क्वेसन छ अथवा छ। हेर्नुहोस् यहाँ, एकलौटी व्यवसाय सुरुवात गर्नुको कारणहरू वर्णन गर्नुहोस्, कि त यो लेख्नुहोस्, कि त तपाईँले यो व्यवसाय छनौटमा प्रभाव पार्ने तत्त्वहरू वर्णन गर्नुहोस्, यो लेख्नुहोस्। यसरी 14मा पनि अर छ। 19 नम्बरसम्म हामीले सर्ट क्वेसन्सहरू पाउँछौँ है, 12देखि 19सम्म सर्ट क्वेसन्सहरू यहाँले लेख्नुपर्ने हुन्छ। त्यसपछि ग्रुप सीमा जाउँ। ग्रुप सीमा चाहिँ लङ क्वेसन्सहरू छ, लङ एन्सर लेख्नुपर्ने हुन्छ, एनालाइटिकल एन्सर्स लेख्नुपर्ने हुन्छ, विश्लेषणात्मक एन्सर लेख्नुपर्ने हुन्छ। 3वटा त्यस्तो खालको क्वेसन हुन्छ, एउटा लेख्नुभयो भने 8 मार्क पाउनुहुन्छ, 8 3 24, 24 मार्क्स चाहिँ लङ क्वेसन्सहरूमा छ। 20 नम्बरमा हेर्नुहोस्, लङ क्वेसन 20मा एउटा चाहिँ अल्टरनेट क्वेसन्स पनि रहेको छ। हेर्नुहोस् त, रचनात्मक र नवीनतमको अवधारणा लेख्नुहोस्, नयाँ व्यवसाय सिर्जनाका लागि विभिन्न विधिहरू व्याख्या गर्नुहोस् भनेको छ। अनि अथवामा अरमा पनि यहाँ भनेको छ, हेर्नुहोस् त, व्यावसायिक वातावरणका विभिन्न तत्त्वहरूको वर्णन गर्नुहोस्। यसरी यहाँले अल्टरनेट पाउनुहुन्छ 20 नम्बर क्वेसनमा। त्यसपछि 21 नम्बरमा र 22 नम्बरमा, यसरी 22 नम्बरसम्म ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तीनटा ग्रुपमा चाहिँ बिजनेस स्टडीको क्वेसन्सहरू सोध्नेछ। त यसरी तपाईँले चाहिँ एक्जामिनेसनको लागि बिजनेस स्टडिजको परीक्षा तयार गर्नुहोस्, एक्जाम तयार गर्नुहोस्।